आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। आज मसँग सबैका गुरु पुष्पकमल दाहाल प्रचण्डका गुरु, कमल थापाका गुरु, सञ्जिव उप्रतीका गुरु, सुनिल पोखरेलका गुरु, सौगात मल्लका गुरु, सरिता गिरीका गुरु, हरिभक्त बुढाथोकीका गुरु, ठुलाहरूका पनि गुरु, सानाहरूका पनि गुरु, नाट्य साहित्य कलाका कठोर साधकहरू वा नेपाली राजनीतिका चतुर खेलाडीहरु, सबैका गुरु अभि सर, अभि सुवेदी आजको मेरा पाहुना हुनुहुन्छ। देशमै एउटै मात्र विश्वविद्यालय हुँदा कीर्तिपुरको अंग्रेजी विभागमा वर्षौं पढाउनुभएका उच्च कदका कुनै विदेशी पर्यटक जस्तो लाग्ने अभि सरलाई तपाईहरूले पछिल्ला दिनमा राजधानीका कुनै कफी सपहरूमा समाजका विभिन्न व्यक्तिहरूसँग गफिँदै गरेको तथा नाट्य घरहरूमा रमाइरहेको देखेको हुन सक्छ। मुलुकको राजनीतिलाई साह्रै मिहिन ढङ्गले विश्लेषण गर्न सक्ने अभि सरको अर्को पनि विशिष्ट शैली छ। बुद्धिजीवी, आगो र फुल, राजनीति, हामी र सुकी, दल, एलिट र सेन्सरसिप, मोदी, हामी र शिवलिंग, चुनाव, वाचा र पर्चा, चिठी, प्रचण्ड र भोली उहाँका लेखका केही शीर्षकहरू हुन्। तीन शब्दे शीर्षकमा गहन लेख्ने कवि अभि सुवेदी जापानी हाइकुबाट प्रभावित निबन्धकार, नाटककार र समालोचक हुनुहुन्छ। विक्रम सम्वत 2002 सालमा तेह्रथुममा जन्मनुभएका सुवेदीले एमए, एमएससी र भाषाशास्त्र तथा साहित्य सिद्धान्तमा विद्यावारिधि गर्नुभएको छ। साहित्यकारहरूको नजरमा नेपाली राजनीति कुन दिशामा अगाडि बढ्दैछ, मानिसको स्वतन्त्रताको सीमा के हो, देश देखेर कस्तो लाग्छ, सत्यता, जीवन र राजनीतिमा के अन्तर छ, जीवन के हो, खुसी के हो लगायतका प्रश्नहरूको जवाब खोज्नेछु प्राध्यापक सुवेदीसँग। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि प्राध्यापक अभि सुवेदीलाई। अभि सर, टफटकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु,
झन्डै झन्डै 3.5 वर्ष अगाडि हामीले यसरी नै वार्तालाप गरेका छौँ टफ टकमा।
त्यति भइसकेछ।
त्यति भइसकेछ, 3.5 वर्ष बढी भएछ। करिब 1 घन्टा कुरा गर्दाखेरि पनि मैले त्यतिखेरको सो सकिएको छैन, फेरि पछि गरौँला, आजलाई बिदा दिनुहोस् भनेर माफ मागेको छु।
त्यो
साह्रै खुसी लाग्यो आज यो संयोग पाइहालियो, तपाईँलाई स्वागत त गर्छु नै। के हाइकुबाट सुरु गरौँ आजको सो?
हुन्छ, एउटा हाइकु सान्दर्भिक छ, अहिले भाइहरूले यसो मिलाएको पनि सन्दर्भ छ, त्यसमा एउटा सानो यो वर्ष निकै काइया फेरेँ कपाल पोहोरभन्दा बढेन। अनि अर्को छ, रुख काटिएपछि थाकेर बस्न जुनले ढुङ्गा भेटेछ। यसपालिको जन्मदिनमा लामखुट्टेका गीत स्कुलको सम्झना। अनि भुइँचालो गइराखेको थियो, त्यही बेला प्रयोगका लागि लेखेको थिएँ के हाइकु, जे जे देखियो जे जे सकियो त्यसैमा लेखेँ। भर्खर आइपुगेको गौँथली हाँगाले पृथ्वी समातेर सैसला खेल्छ, जिउदेखि भुइँसम्म भुइँदेखि जिउसम्म लहरै लहर। अनि त्यसपछि अलिकति भूकम्प कम भएको थियो, अर्को कार्यक्रमको एकजना महिलाले ऐना झिकेर गर्नुभएको बेला ऐना झिकेर हेर्दै उनले केस सम्हालिन् भैँचालोको अन्त्य। अनि हामीले पनि त्यस्तै गऱ्यौँ, सकियो भन्ने जेस्चर गर्नु सबभन्दा ठुलो जीवनको स्वीकार, जीवनपट्टि फर्किएको एउटा जेस्चर हो क्या, त्यस्तो गरेका थियौँ।
ओहो,
धेरै लेखेको छु। अनि एउटा चाहिँ कोइली भोलिपल्ट चाहिँ धाँजा गएको थियो सबैतिर, कोइली बिहानै उड्छ उसको गीत धाँजाभित्र पस्छ। अनि एउटा यत्रो ठुलो कम्पन पनि झिँगाहरूलाई थाहा भएन छ, किन सर्वत्र थिए उनीहरू।
फियरलेस झिँगाहरू सबतिर घुमिरहेको थिए।
अनि एउटा अन्त्यमा भन्छु अलि अर्कै किसिमको तरङ्गको, सासको भन्दा तेजिलो बेग, फुलको भन्दा धेरै आवाज तिमी नै रहेछौ। यसरी धेरै लेखेको छु हाइकुहरू।
यो चाहिँ तपाईँ जापानमा एज ए स्कलरको रूपमा जानुभएको थियो अनि जापानिज हाइकुबाट बढी प्रभावित हुनुभयो तपाईँ।
त्योभन्दा अगाडि पनि एउटा जापानी हाइकुको अनुवाद सङ्ग्रह निस्किएको छ नेपालमा, त्यो जापानी एउटा फाउन्डेसनले लगाएको थियो।
त्यहीँदेखि नै मेरो सम्पर्क भएको हो। जापानमा गएपछि त हाइकु कविहरूसँगै नै समय कति बिताएँ नि त।
ठ्याक्कै सम्झिनँ, तर एउटा बडो सशक्त हाइकु सम्झिन खोज्छु, पुरा शब्दहरू सम्झिनँ, तर म तपाईँलाई हिन्ट गर्छु। घामले टेकेर दारिम फुट्छ तर खस्दैन, त्यस्तै के छ बोर्डबाट।
मैले लेखेको त्यो अहिले ठ्याक्कै सम्झिन्न, तर त्यही हो। घामले टेकेर दारिम फुट्छ तर खस्दैन भने पट्ट फुटिराखेको छ आकाशमा, घामसँग उसको कस्मिक संवाद छ तर खस्दैन, गिभअप गर्दैन।
गिभअप गर्दैन। अघिल्लो वार्तामा तपाईँले भन्नुभएको थियो कि म पोलिटिक्सको पोइटिक्स बुझ्छु, राजनीतिभित्रको कविता बुझ्छु भनेर बडो बिम्ब प्रयोग गर्नुभएको थियो, बडो सशक्त लाग्छ। एउटा साहित्यकार, एउटा निबन्धकार, एउटा कवि, एउटा लेखक, एउटा प्राध्यापक आज मुलुकको राजनीति हेर्दाखेरि त्यसभित्रको रिदम कस्तो पाउनुहुन्छ, त्यसभित्रको पोएम अथवा पोएट्री कस्तो छ?
एउटा त्यो विषय चाहिँ हामीले विद्यार्थीलाई पनि पढायौँ युनिभर्सिटीमा पनि, पोइटिक्स अफ पोलिटिक्स भन्ने। तर त्योभन्दा एउटा कविताबाट म भन्न चाहन्छु, किनभने एकपटक कवि केदारन व्यथितको जीको घरमा उहाँले साहित्यकारहरू बोलाउनु भयो, त्यसमा गणेश मान्जीलाई बोलाउनु भयो।
प्लिज।
अनि गणेश मान्जी बडो निराश हुनुभएको अवस्था थियो। अनि उहाँले साथीहरूले राजालाई देश लगेर दिनेछन् भन्नुभयो, भविष्यवाणी गर्नुभयो। गुवा गुवा रुनुभयो उहाँ, गणेश मान सिंह गुवा गुवा रुनुभयो।
गणेशमान सिंह गुवा गुवा रुनुभयो।
त्यसमा एकजना हाम्रो तर्फबाट कविता सुनाएको भुवन ढुङ्गानाजीले थियो, र हामी सबै कविता सुनाएनौँ। अनि उहाँ त्यस्तो हाइटमा बसेको मान्छे उहाँ रुनु भएपछि मैले कविता लेखेँ एउटा, त्यो अहिले हाम्रो मिल्छ भने सुनाउँछु।
प्लिज।
सबैले मानेको मान्छे घामका हातले थिचिएर, फेरि आयो, घामका हातले थिचिएर दाडिम जस्तै फुटेको छु, धेरै मायालु आँखाहरूका चोटले आहत भएको छु, तिमीले राखेका उचाइमा पीडाको आकाशको सिँढी चढेर जान्छु, बोल्छु तिमी त्यसले हल्लिँदैनौ, हाँस्छु तिम्रो अनुहारको अन्धकार झर्दैन, रुन्छु तिमीले मलाई दिएको उचाइ भत्किँदैन, बोली र भिड बीचको शून्यताले पिरुलिएको छु, सबैलाई खुलेको ढोकाबाट छिर्न सक्दिनँ, मान्छे मान्छेको बाढीसँगै अब बग्न सक्दिनँ, जुन आकाशलाई यहाँ तानेर ल्याएँ त्यो केवल मेरो पीडामाथि टाँगिएको छ, खुसीका घण्टको आवाज मुनि घुप्लुक्क मुख छोप्छु, सायद धेरै खण्डमा फुटेको छु, तिम्रो आँखामा केन्द्र हराएको चित्रकला जस्तै छु, तर आफ्नै आँखामा भने म आफ्नै रङ्गको पीडामा अल्झेको छु। राजनीतिज्ञहरूका यो पीडा देख्दाखेरि बिचबिचमा म पोलिटिक्स चाहिँ के भन्दाखेरि पोलिटिक्सभित्र पनि पोलिटिक्स देख्छु, कुनै पार्टीमा त छैन, तर पनि बिचबिचमा लेख्छु। लेख्दाखेरि कसैले राजनीतिक लेख लेखो भन्छन्, कोही आक्रोशित हुन्छन्, कोही खुसी हुन्छन्। भर्खरै प्रचण्डलाई एउटा चिठी लेखेँ, कान्तिपुरमा प्रकाशित गर्ने, त्यो कुनै राजनीतिक चाहिँ आफ्नो चोइसबाट लेखा पनि होइन, केही पनि होइन, त त्यही नै चिज हो।
हो हो
तिमी राजनीतिमा छौ किन राम्ररी जानेको विद्यार्थी धेरै बुझेको हुनाले एकजना को छान्नु भन्दा यिनै मान्छेलाई छान्नु पर्यो भनेर मैले लेखेँ।
हो हो।
तिनलाई सावधान गरेको छु के भने त्यो राजनीति गर्नेकोले बुझ्नुपर्ने चाहिँ पोलिटिक्स हो। मान्छेको मुक्तिको लागि नै राजनीतिले काम गर्नुपर्छ। डिक्टेटरसिप बडो सजिलै निस्किन सक्छ, त होस भएन, होस गरिएन भने। तिम्रो यात्रा पछाडि पुल भत्काएर आएँ भने तर त्यति सहज छैन होला। मोजेसले पनि मान्छे लिएर निस्केका थिए, पुल भत्किन्छ तिमी बाहिर गएको छौ भन्दाखेरि सीमाको खोजीमा सीमाभित्र छौ भनेपछि यो मान्छेलाई पो समाउनु पर्यो भनेर मैले त्यो चिठी लेखेको हुँ। अनि तर रेस्पोन्सहरू अनेक थरी आए, तपाईँ त माओवादी नजिक हुनुहुन्छ कि के हो भन्ने पनि भयो, कसैले ठिक गर्नुभयो भन्ने पनि आयो।
तपाईँका विद्यार्थी प्रचण्ड।
तर मैले भन्न खोजेको चाहिँ के भने राजनीति गर्नेका पनि गणेशमानजीको जुन एउटा अवस्थाबाट देखेँ, एउटा सिम्बोल एउटा व्यक्तिको मात्रै होइन कि राजनीति गर्ने मान्छेले त्यो मानवको स्वतन्त्रताको जसको लागि कल्याण गर्छु भनेर प्रतिज्ञा गरेर आएको त्यो सबैमा पोइटिक्स हुनु पर्यो, एउटा भावना हुनु पर्यो। त्यो समाउन सकिएन भने कसरी राजनीति भएर, त्यो त बडो डरलाग्दो। त्यस्तै राजनीतिले नै एक डिक्टेटरसिपतिर लान्छ। त्यति पनि सङ्केत गर्न पनि त्यो लेखाएको थिएँ मैले।
ओके, तपाईँका विद्यार्थी हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड, अहिलेको पोलिटिक्सको एउटा मेजर की प्लेयर अथवा किङ मेकर पनि भन्छन् धेरैले। दिल्लीको एउटा कुनै कार्यक्रममा तपाईँ कसैले प्रचण्डमाथि टिप्पणी गर्दा तपाईँले हपार्नुभयो, सम्भवतः त्यो एउटा गुरु चेलाको सम्बन्ध पनि होला, अथवा तपाईँलाई कस्तो लाग्छ आज तपाईँको विद्यार्थीले लिएको बाटो?
अब त्यो चाहिँ कस्तो थियो भने त्यो मान्छे अनर्गल बोल्न थाल्यो। अनि वास्तवमा म उठ्ने थिएँ कि उठ्ने थिइनँ थाहा भएन। एउटा इन्डियाको ठुलो विद्वान, नाम के लिइरहनु, महात्मा गान्धीका नाति पनि त्योसँगै हुनुहुन्थ्यो। अनि उहाँले सोसियोलोजिस्टले के भन्नु भने Abhi go and defend, he is talking nonsense भन्नुभयो। अनि त्यसपछि गएँ म, मलाई लागिरहेको थियो, गएर भने गिरिजाबाबु विज्ञान भवनमा हुनुहुन्छ, अक्सिजन बोकेर जानुभएको छ, यो मान्छेले सम्झौता गरेको हो, राजनीति यो सब कन्टिनेन्टमा सम्झौता हो, सम्झौताबाट जानुपर्छ, यी ठुलो युद्धबाट आएका मानिस यो लोकतन्त्रभित्र पसेका हुन्, यति चाहिँ बुझेर कुरा गर्नुहोस्, म शिक्षक हुँ भनेर चाहिँ भने मैले त्यति भनेको थिएँ। अब त्यसपछिका उतार चढाव त उहाँहरूले राजनीति गर्नेहरूका उतार चढाव हुन्। मैले अलिकति कहीँ भेट्न सक्छु कि भनेर छामछुम गर्दाखेरि मैले बुझेको र अलिकति आँक्न सकेको र जिम्मेवारी पनि भएको हुनाले उहाँलाई त्यो चिठी लेखेको हुँ।
ठिक छ, ओके। तपाईँले यो पोलिटिक्सभित्रको पोइटिक्सलाई अलिकति अरूहरूलाई केलाउन खोजौँ न, म सम्झिन्छु तपाईँको लेखमा, तपाईँको सिर्जनामा प्रशस्त राजनीतिक चेतना बडो कठोर ढङ्गले तपाईँ विश्लेषण गर्नुहुन्छ, बडो मिहिन तरिकाले छिर्नुहुन्छ। हरेक आन्दोलनहरूको साक्षी बस्नुभयो, तपाईँ आफै सहभागी हुनुभयो प्राज्ञका रूपमा। पछिल्लो 62-63को आन्दोलनमै तपाईँको सक्रियता सम्झिन्छु, गुरुकुलको थुम्कामा बसेर तपाईँ प्राज्ञहरू भेला हुँदै अनि राजाका विरुद्ध जानुहुन्थ्यो। नयाँ व्यवस्था आयो, नारायणहिटीबाट एकजना राजा बाहिरिए, तर फेरि यही पोलिटिक्समा रमाउने अथवा यही पोलिटिक्सका प्लेयरहरूले नि भन्छन् कि हामीले एउटा राजालाई निकाल्यौँ तर अरू छोटे राजाहरू जन्मायौँ भनेर उनीहरू आफै स्वीकार्छन्, आफै टिप्पणी गर्छन्। तपाईँलाई के लाग्छ, कति फरक आँखा हुन्छ नि एउटा एउटा एउटा?
क्रान्ति एक किसिमको उपलब्धि पनि हो, रिस्क पनि हो, एउटा खतरा पनि हो नि। जस्तै फ्रेन्च क्रान्ति भयो, अरू पनि क्रान्ति भयो, जस्तै 1968को प्यारिसको क्रान्ति भयो, गदाफीकोमा पनि क्रान्ति भएको थियो, इरानमा क्रान्ति भएको थियो। आफैमा रिस्क पनि हो र उपलब्धि पनि हो। त्यो क्रान्तिले भइसकेपछि त्यसलाई समातेर त्यसको संवेदनशीलता र उपलब्धिलाई समाउन सकिएन भनेदेखि त त्यो क्रान्तिको ठिक्क उल्टो परिणाम हुन्छ नि। यहाँ नेपालमा उपलब्धि मान्छु सबै, अहिलेसम्म गणतन्त्र भयो, यहाँसम्म सबै।
ओके।
एक दुईवटा सुरुदेखि नधन्द्याएको कुरा चाहिँ के हो भने राजनीति गर्ने मानिसहरूले शक्तिभित्र एक किसिमको ब्लाइन्डनेस हुन्छ, त्यसले मान्छेको साइकीलाई सजिलै समाउँछ। होस गरिएन भने बर्ट्रान्ड रसेलले भने जस्तै शक्तिको सानो सानो एउटा चाहिँ डिक्टेटरहरू मनभित्र मान्छेका जन्मिन्छन्। त्यही कारणले गर्दाखेरि साना साना राजाहरू भए भनेको के भने मान्छेले सहज अनुभव गर्न सकेन। म चाहिँ कस्तो सिधा हेर्छु भने भूकम्प गयो, मान्छे पीडित भए, भिक्टिमहरू छन् अहिले पनि। हिजो अस्ति अब कान्तिपुर टेलिभिजनबाट हेर्छु म धेरै, हेर्दाखेरि चाहिँ घरमाथि छानो पनि छैन, पहिलो किस्ता पनि लिएको छैन, मान्छेले कैयौँ वर्षदेखि चाहिँ त्यो दुःख भोगेको छ। त्यो मान्छेको दृष्टिकोणमा राजनीति गर्ने मान्छे को हो? भयावह मान्छे भएन त्यो त।
ओहो,
त्यो उहाँहरूले किन गर्नु भएन त? त्यही संवेदनशीलताको क्रान्तिले ल्याएको उपलब्धि नबुझ्या त भने केमा लाग्नुभयो त? त्यो बिचमा केहीमा त लाग्नुभयो उहाँहरू। त्यसै कारणले यो भनाइ आएको होला। म पनि त्यसै कुराले चिन्ता लाग्छ। बीपी कोइरालाले भन्नुभएको त त्यही त हो, सिम्पल साधारण एउटा गाई, एउटा हलगोरु यति भएको सबैभन्दा ठुलो राजनीतिको उद्देश्य त्यही भन्नुभयो होइन।
तपाईँले आफै नाम लिनुभयो बीपी प्रसाद, विश्वेश्वर प्रसाद कोइरालाको। पछिल्लो पटक तपाईँको लेखहरू, तपाईँका केही प्रस्तुतिहरू, नाटकहरू हेर्दाखेरि धेरै पटक तपाईँले बीपीको नाम लिइरहनु भएको छ।
नाटकै लेखेँ।
सम्भवतः उहाँ अरू राजनीतिज्ञभन्दा अलिक बढी साहित्यसँग अलिक नजिक हुनुहुन्थ्यो, अथवा उहाँको इथिक्स, त्यो इथिक्स अथवा उहाँबाट प्रेरणा लिने कुराहरू केही थिए, अथवा अहिलेको राजनीतिको परिदृश्यमा जो खेलाडीहरू छन् तिनको चरित्रमा देखेको रास के के कारणले तपाईँलाई बढी तपाईँको मस्तिष्कमा बीपी घुम्नुहुन्छ आजभोलि?
बीपी घुम्नुको दुईवटा कारण छ। के छ भने मलाई पहिला उहाँको राजनीतिक ढङ्गले पनि प्रभाव पर्यो।
ओके।
विराटनगर एउटा पुस्तकालय, आदर्श पुस्तकालय भन्ने म खुब पढ्थेँ, आइएको विद्यार्थी थिएँ। त्यसमा चाहिँ मनमोहनका पिताजी हुनुहुन्थ्यो, उहाँ पनि जाइरहने, अनि उहाँसँग मित्रता अब त्यस्तो सिनियर मान्छेसँग उहाँले देखाइदिनु भयो बीपीको कलेक्सन चाहिँ यहाँ छ, बनारसदेखि ल्याएको भनेर। त्यसमा पढ्दाखेरि मैले बीपीले पढ्नुभएको ट्राटस्कीमाथि, लियोन ट्राटस्कीमाथिको किताबहरू भेटेँ।
अनि त्यो पढ्दै गएपछि अत्यन्तै प्रभाव पर्यो। ट्राटस्कीसँग उहाँको प्रभाव के रहेछ भने क्रिएटिभ ढङ्गले प्रभावित हुनुभएको रहेछ, डिक्टेटरसिपको र कम्युनिस्टको उसको शासनको दृष्टिकोणले होइन। अनि तर पछि कालान्तरमा हुँदै गएपछि के भयो भनेदेखि जब बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि अब साहित्यिक पनि हुनुभयो, स्वतः खिचिएँ उहाँको लेखनले। अनि पछि बुझ्दाखेरि त के रहेछ भन्दाखेरि उहाँ त अत्यन्त इन्टिग्रिटी भएको, पोएटिक्स एन्ड पोलिटिक्स बुझ्ने मान्छे, राजनीतिले कसरी सम्पन्न गर्नुपर्छ भन्ने।
हो,
अनि सबैभन्दा ठुलो कुरो मैले जहिले पनि कम्प्लेन गरेको लेखिराखेको चाहिँ उहाँले सर्वसाधारण गरिब विपन्न मान्छेलाई बुझ्नुभयो, त्यही फोकस हुनुपर्छ राजनीतिको भन्नुभयो। त्यहाँदेखि त्यही मान्छे सधैँ उपेक्षित छ।
ओके। त्यो एउटा समय जुन बेला उहाँ स्वतन्त्रताका लागि लडिरहनु भएको थियो,
त्यही कारणले मलाई प्रभाव परेको।
आजको दिनमा हामी पूर्ण रूपमा स्वतन्त्र भएको अवस्था छ। स्वतन्त्रता भनेको के हो सर? अथवा स्वतन्त्रतासँग सावधानी पनि जोडिन्छ कि स्वतन्त्रता भन्ने बित्तिकै हामीले बुझे जस्तै उन्माद मात्रै हो?
स्वतन्त्रतामा सावधानी जोडिएन र बुझिएन भने जान्छ, हातबाटै जान्छ, त्यो खुस्किन्छ त्यो।
ए खुत्किन्छ।
किनभने अहिले
तपाईँको स्वतन्त्रतामा तपाईँ सावधान हुनु भएन भने तपाईँको स्वतन्त्रता जान्छ।
स्वतन्त्र जान्छ, सावधानी भयो भने स्वतन्त्रताले तपाईँलाई सृजनशील बनाउँछ।
सिम्पल। वाह,
अनि सेयरिङ हुन्छ, अरूसँग सेयर गराउन स्वतन्त्र मान्छेले सेयर गर्न सक्छ, पराधीनले के सक्छ?
कसलाई लागू हुन्छ यो स्वतन्त्रताको सिद्धान्त?
यो स्वतन्त्रताको सिद्धान्त बुझिदिएदेखि राजनीति गर्नेहरूलाई हो। राजनीति गर्नु र कसैले छानिनु आफ्नो आउनु भनेको त तिमी जेसुकै गर भनेको होइन, त्यो त दायित्व हो नि, सृजनशीलता हो नि। त्यो त सीमा हुन्छ।
सीमा हुन्छ स्वतन्त्रताको?
त्यो सृजनशीलता बुझियो भने त युग बनाइहाल्यो नि, मान्छेले गरेका छन् राम्रो राम्रो मान्छेहरूले। त्यस कारण स्वतन्त्रता भनेको त गिफ्ट हो, तर गिफ्ट मात्रै होइन, आफूले अर्न गरेको, आफूले आर्जन गरेको हो नि स्वतन्त्रता त। स्वतन्त्र हुन मान्छे आर्जन गर्छ नि त, मान्छे कति मरेका छन् त।
तर यहाँ देखाउने दाँत पनि भएको छ, हामी स्वतन्त्र भयौँ, हामी स्वतन्त्र भयौँ, अल्मलाउने काम पनि भएको छ। स्वतन्त्रतासँग विकास, तपाईँले भनेको सृजनशीलता, वृत्ति विकास सबै कुराहरू जोडिन्छ नि, होइन?
स्वतन्त्रता चाहिँ के भने डेन्जर के, खतरा के त्यसमा छ भनेदेखि आफूले लिने, म स्वतन्त्र भएँ भन्ने एउटा वर्ग हुन्छ, मैले स्वतन्त्रता दिएँ भन्ने अर्को त्यहीँ निस्किन्छ। तिमीलाई यति स्वतन्त्रता दिएँ, अब तिमीले यति गर्नु पर्यो मेरो निम्ति अथवा मैले भनेको गर्नु पर्यो भन्ने डिक्टेटरसिपको पहिलो पाइला त्यही हो। दिँदैन नि उसले, उसले दिएको होइन।
ए यदि कसैले हाम्रा कारणले मुलुकमा यो परिवर्तन भयो त स्वतन्त्र भइस् भनेर भनिरहेको छ भने
तँ स्वतन्त्र भइस् त कसले तँलाई स्वतन्त्र बनायो, कसरी हिँड्न सकिस्, हामीले भनेपछि त्यो डिक्टेटरसिपको पहिलो वाक्य
उसले नागरिकसँग ब्ल्याकमेल गरिरहेछ।
हो, त्यो भाष्य नै डिक्टेटरसिपको हो। त्यसकारण स्वतन्त्रता भनेको के बुझ्नु पर्यो भनेदेखि मैले सहयोग गरेँ, तिमी स्वतन्त्र भयौ, अब हामी अगाडि जान्छौँ भन्नु पो स्वतन्त्रताको अर्थ भयो त। भाष्य नै परिवर्तन भयो। हामीले यति यति गरेर स्वतन्त्र गरेका मानिस आज हामीलाई भन्न थाल्यो भने त त्यो त गिभ एन्ड टेक होइन। किन स्वतन्त्रता लिने अर्न गर्ने त त्यही मान्छेले दुःख पाएको छ नि, त्यही मरेको छ नि त।
बुझुन्, यसलाई बिम्बको रूपमा बुझुन् एउटा साहित्यकारले तपाईँको नजरमा। अब पोलिटिकल कुरा यतिमै छोडिदिउँ यो पोइन्ट, अब अरू अरू विषयमा जान्छु म। मलाई सरको बाल्यकाल बडो रोचक लाग्छ। अघिल्लो एपिसोड कसैले हेरेका थिएनन् भने पनि जानकारी होस्। अलिकति बाल्यकाल, सामान्यतः कसैको शिक्षा दीक्षा दिने पहिलो व्यक्ति उसकी आमा हुन सक्छन् अथवा उसको घर परिवारबाट सबभन्दा पहिलो शिक्षा दीक्षा सुरु हुन्छ भनिन्छ। सरको पर्टिकुलर केसमा त झन् आमा र त्यतिखेरको पारिवारिक पृष्ठभूमि अरू अर्थ राख्ने रहेछ, अरू महत्त्वपूर्ण रहेछ, भनिदिनुहोस् न।
मेरो त आमा नै शिक्षक, पहिलो शिक्षक, पहिलो गुरु। तर त्यो पनि एउटा विरोधाभास, नेपाली समाजको विरोधाभासबाट आइपुग्यो। राणाहरूको केही नियुक्ति लिएर पूर्वको एउटा क्षेत्र याङ्ग्रो उता ताप्लेजुङ त्यो बोर्डरको क्षेत्रमा चाहिँ खटिएर जानुभयो मेरो पिताजी। अनि त्यसपछि उहाँहरूको त त्यो बिहा भइसकेको मान्छे, अनि त्यहाँको ठाउँको मान्छेहरूलाई हात लिन हिसाबले बिहा गर्नु पर्यो भन्दा त्यहाँ झार्दाखेरि उप्रेतीको कुनै परिवारमा लिम्बू उप्रेतीहरू कुनै काबिला जस्ता थिए होला त्यो बेला, त्यहाँ जाँदाखेरि विवाह गर्नु पर्यो भनेर प्रस्ताव राख्दाखेरि हाँसी हाँसी भित्र बाहिर गर्ने 10 वर्षको सानो बच्ची देखाएर यिनै छन् अब भनेपछि हुन्छ यिनै भए पनि भनेर मेरो आमा 10 वर्ष, पिताजी 46 वर्ष म बिहा भयो।
अरे बाफ्रे।
बिहा भएपछि पिताजीले लिएर जानुभयो, अब त्यता त्यो बोर्डरको छेउमा हुनुहुन्थ्यो। दार्जिलिङबाट एउटा शिक्षक मगाउनु भयो उहाँले, आमाले तिवारी गुरु भन्नुहुन्थ्यो, अब के नाउँ त थाहा छैन। अनि उहाँले आमालाई पढाउनु भयो।
यो अनमेल बाबुआमाको बिहाबाट यता जाँदैछ। अनि उहाँले चाहिँ आमालाई चाहिँ नि नेपाली पढाउनु भयो, केही संस्कृत पढाउनु भयो, बङ्गाली, अहिले पनि म बङ्गाली पढ्छु तर लेख्न सक्दिनँ आमाले गर्दा। अनि बनारसमा छापिएका किताबहरू त्यस्तै आमाको सानो लाइब्रेरी नै थियो, अहिले मसँग छ त्यो। अनि त्यसरी गर्दाखेरि आमा शिक्षित हुनुभयो। जब सम्पूर्ण महिलाहरू सबै अशिक्षित भएको बेलामा अनमेल विवाहबाट मेरो आमा शिक्षित हुनुभयो। पिताजी त देखिनँ मैले, म अन्तिम चाइल्ड, म 4 वर्षको हुँदा पिताजी बित्नु, 21औँ सन्तान हो म।
21औं सन्तान हुनुहुन्थ्यो तपाईँ परिवार। तपाईँका पिताले जन्म दिएका सन्तानमध्ये 21औं तपाईँ कान्छो हुनुभयो।
म 21औँ। अनि म पछि अनि उहाँको मृत्यु भएको हो त्यसपछि। अनि एउटा म पछि उहाँको अर्को सन्तान, आफ्नो सम्पूर्ण सन्तानपछि मेरो भानिज वेद प्रकाश उप्रेती मभन्दा अलिकति पछि जन्मेका हुन्। ती पनि झन्डै त्यताबाट जाँदाखेरि अझ ती पो 22औँ हुन् कि के हो। यतापट्टि सुवेदीभित्र चाहिँ म 21औँ भएँ, तर सम्पूर्ण गर्दा त ती वेद प्रकाश हुन् कि जस्तो छ। अनि यसरी चाहिँ जन्म भयो। हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि आमाले नै त्यही इम्प्याक्ट भयो मलाई त, सधैँ त्यही भयो। निकै पछि मात्रै स्कुलमा गएँ। गर्दाखेरि भानुभक्तको रामायण ध्वनिमा सुने मैले पहिला। मैले अक्षर चिनिनँ, मैले सुने अक्षर।
आमाको बोलीबाट सुन्नुभयो।
किनभने बिहान जुन लागेको बेलामा, बिहान पूर्व फाटेको बेलामा ओछ्यानमै आमाले गाउनुहुन्थ्यो,
ध्वनि पनि यसरी भनौँ, आमाले गाउनुहुन्थ्यो। त्यतिखेर कुनै ग्याजेट्सहरू थिएनन्।
आमाले गाउनुहुन्थ्यो, ग्याजेट्स थिएन, कोइली र आमाले सँगसँगै गाउनुहुन्थ्यो। त्यस कारण अहिले पनि भाषा भनेको मलाई ध्वनि हो, सङ्गीत हो। अक्षर त्यो एकृत्युर चाहिँ फ्रान्सको दार्शनिक डेरिडाले भन्छ नि, एकृत्युर लेखे हो भन्छन् नि, बोली होइन लेखे भन्छन् नि, लेखै सही, तर मैले ध्वनि आकाशबाट अक्षर सिकेको हुँ, आकाशबाट म साक्षर भएको हुँ।
वाह।
कोइली र आमाको ध्वनि भानुभक्तको रामायण साथसाथै हो।
तेह्रथुमबाट विराटनगर कसरी झर्नुभयो? विराटनगरबाट काठमाडौँ कसरी आउनुभयो?
एसएलसी त त्यो बेला चाहिँ जाँच दिन चाहिँ धरान जानु पर्थ्यो, त्यता आइयो। आइसकेपछि अनि सबभन्दा सहजै विराटनगर पढ्नलाई मोरङ कलेज, त्यसपछि आएँ। अनि त्यसपछि बिएमा चाहिँ अङ्ग्रेजी पढ्ने ठुलो इच्छा, अनि त्रिचन्द्र कलेजमा आएर बुझ्दाखेरि त्यो बेला अङ्ग्रेजी मेजर इङ्ग्लिस थिएन, मेजर इङ्ग्लिस नभए एमएमा पढ्न नपाइने। अलि ढिलो ढिलो फर्केर गएँ, धरानतिर पुगेँ। धरानमा 5-6 महिनापछि भर्ना पाइयो, महाप्रसाद रिजालले दिनुभयो, अङ्ग्रेजी टेस्ट गरेर आनन्ददेव भट्टले टेस्ट गर्नुभयो। त्यहाँ पाठ्यपुस्तक अलिक सजिलै लाग्यो। त्यसपछि राजनीति टाटस्काइट भयौँ हामी।
तर त्योभन्दा पहिले तपाईँको एउटा प्रसङ्ग भन्छु म। तपाईँको बारेमा रिसर्च गर्ने सिलसिलामा तपाईँका पूर्व साथीहरूसँगै समय बिताएका मान्छेहरू खोज्दै जाँदाखेरि मैले हरिभक्त बुढाथोकीजीले कथा सुनाउनुहुन्थ्यो, उहाँ कान्छो भन्नुहुन्थ्यो। कान्छोको अङ्ग्रेजी यति तगडा थियो कि त्यो बेलामा अङ्ग्रेजी बोल्ने बुझ्ने नै मान्छे कोही थिएन, कान्छोले अङ्ग्रेजीमा भाषण गर्थ्यो त्यो बेलामा भनेर भन्नुहुन्थ्यो। तपाईँसँगै कोठामा बस्नुहुन्थ्यो तिनजना, तपाईँको दाई दयानन्दजी, हरिभक्त बुढाथोकीजी, तपाईँ पालै पालो भात पकाउनु पर्थ्यो।
दयानन्द दाई बितिसक्नुभयो,
हरिभक्तजीले तपाईँको पालो भात पकाइदिनुहुन्थ्यो, त्यसको बदलामा तपाईँले उहाँलाई अङ्ग्रेजी पढाउनुहुन्थ्यो।
हरिभक्त दाईलाई अङ्ग्रेजी पढाउँथेँ म त्यो बेला। अहिले मेरो दाई जानुभयो, अहिले हरिभक्त बुढाथोकी हुनुहुन्छ, उहाँ बडो सृजनशील मान्छे, उहाँ अस्ति मात्रै एउटा किताबको विमोचन गरियो फेरि।
त्यो ज्ञान चाहिँ त्यो किताबको किरो हुनुहुन्थ्यो त्यतिखेरदेखि नै। अङ्ग्रेजी कहाँबाट आयो त्यहाँ?
यसो त्यो मलाई अङ्ग्रेजी सिकाउने पनि संजोगै हो त्यो। तेह्रथुममा म्याङलुङ स्कुलमा पढ्दाखेरि साउथ इन्डियाबाट पादरीहरू आए, क्रिस्चियन धर्म लिम्बुवानमा प्रचार गर्न सकिन्छ कि भन्दा 3जना पादरी आए। राम्रो थिए विद्यार्थी, सधैँ क्लासमा पहिलो हुने, मलाई समाते अनि मलाई ट्रेन गरे। उनीहरू अर्को भाषा जान्दैनथे। त स्कुलमा हुँदा नै म अङ्ग्रेजी पढ्न थालिसकेको थिएँ, भैँसीमाथि चढेर त किताब पढ्न थालिसकेको थिएँ अङ्ग्रेजीको। आमाले भैँसी छुट्टीमा हेर्न पठाउनुहुन्थ्यो। अब सबभन्दा सकुशल राम्रो बस्ने ठाउँ पढ्नलाई भैँसीको ढाड, त्यहाँ बसेर पढ्थेँ अङ्ग्रेजी किताब। अङ्ग्रेजी भइसकेको थियो मेरो, पछि थाहा पाएँ। अनि हरिभक्त दाईलाई त्यही कारणले पढाएको हुँ।
ओके, म अब काठमाडौँमा जोड्छु। तपाईँ काठमाडौँ आउनुभयो कसरी, कहिले?
अनि त्यसपछि त अनि बिए आइएको जाँच दिन काठमाडौँ आउनु पर्थ्यो। आइएको जाँच दिन आएँ विराटनगरदेखि, अलिक निकै अगाडि नै आएँ। आएपछि समजीसँग भेट्ने ठुलो महत्त्वाकाङ्क्षा थियो, भेटेँ।
बालकृष्ण शर्मासँग।
बालकृष्ण समसँग भेटेँ। कवि नाटककारसँग एक बिहान भन्ने एउटा त्यतिखेरै निबन्ध लेखेँ। अब 18-19 वर्षकै थिएँ होला, 19 वर्ष। अनि त्यो एउटा बिहान भन्ने पत्रिकामा छापेको अस्ति भर्खर भेटेँ छापिएको। अनि त्यो त्यहाँ बसिसकेपछि काठमाडौँमा मेरो भतिज पुण्य सुवेदी मेरो साहित्यको गुरु नै हो, ऊ पनि थियो। गरेपछि अब काठमाडौँमै पढ्नुपर्छ भन्ने एउटा धारणा भयो। तर पनि अब अङ्ग्रेजी थिएन, त्रिचन्द्र कलेजमा फर्केर गएँ धरानबाट। अनि पछि फेरि आएँ। आएपछि किर्तिपुरमा मलाई चाहिँ नि भर्ना लिएनन्, किनभने तिम्रो इकोनोमिक्समा बिए छ हुँदैन भनेपछि फेरि त्रिचन्द्र कलेज गएर जोइन गरेँ।
मेजर इङ्ग्लिस पढेँ त्यतिखेर, त्यहाँदेखि बसेको बसेँ।
काठमाडौँले बढी लोभ्यायो, काठमाडौँका बिम्बहरूले लोभ्यायो तपाईँलाई।
धेरै चिज थियो। अब एकदम त्रिचन्द्र कलेज हेर्न जाँदाखेरि एउटा रिक्सामा लामो लबेदा सुरुवाल लाएर मोटी एकजना बडो व्यक्तित्व भयो कि महिलासँग एकजना मान्छे उत्रिनु भयो त्रिचन्द्र कलेज अगाडि। यसो हेरेको बालकृष्ण समूह गएर नमस्कार गरेँ। मैले त्योबाट लेख्न थालिसकेको थिएँ, रूपरेखामा मेरा लेखहरू निस्किसकेका थिए आइएको विद्यार्थी हुँदै। अनि गर्दाखेरि उहाँ बडो विनम्र यस्तो हुनुहुन्थ्यो। भने यसो हेरेँ कि मैले त काठमाडौँमा छ, मैले खोज्ने पनि काठमाडौँमा छ, यहाँ चाहिँ नि मार्ग दिने दर्शकहरू पनि काठमाडौँमा छन्। यस्तो वैभव त्यो संस्कृतिको पहिलोपटक नेपालका स्कल्पचरहरू मूर्तिहरू सबै उहाँको कोठामा देखेँ घरमा एकै ठाउँमा। अनि उहाँले व्याख्या गर्दाखेरि बुझ्दै गएँ, पेन्टिङ देखेँ, गर्दाखेरि यो थलो त यो रहेछ भनेर काठमाडौँको थलोले खिच्दै खिच्दै लग्यो। अहिले पनि खिचिरहन्छ, जति फोहोर भए पनि जस्तो जे भए पनि आक्रान्त छ काठमाडौँ, तै पनि खिचिरहन्छ।
एक्ज्याक्टली। मलाई सोध्न मन लागेको के भने तपाईँ 60-70को दशकमा काठमाडौँको जुन सभ्यता देख्नु भएको थियो तपाईँले, त्यो हिरा जस्तो त्यो सभ्यताको त्यो चुरो अहिले छ हामीसँग?
सायद अन्तर्यमा छ, तर नबुझ्नेको सङ्ख्या धेरै बढेको छ। त्यो बेला चाहिँ के भएको थियो भन्दाखेरि अन्तर्यमा छ, अन्तर्यमा भएको हुनाले नै क्राइसिस बढेको हो।
ए अन्तर्यमा चाहिँ छ, भिडले छोपियो
अन्तर्यमा छ र नै क्राइसिस छ। जस्तै सुदर्शन राज तिवारी सधैँ भनिरहनुहुन्छ, सबै ट्रकबाट फ्याँक्न लागिराखेका छन्, लिच्छवीकालीन मूर्ति भेटेर बचायौँ भन्नुहुन्छ।
हाँडी गाउँमा,
अस्ति उहाँले बीज नै देखाउनु भयो। त्यो त्यस्तै अब भुइँचालो पनि गयो, अर्को भयो कोही नेग्लेक्टले तपाईँको चाहिँ एकजना नेवार मेयर हुनुहुन्छ, नेवार संस्कृतिको हार्टमै हान्दै हुनुहुन्थ्यो। बुझ्ने कसले, बाहिर पहाडतिर मधेसतिरबाट आउनेले त खासै बुझ्दैन, राजनीतिकहरू त्यताबाट आउनेले त खुरै ध्यान दिँदैनन् यो कुरा त ध्यान दिन्छन्। हामी जस्तो संवेदनशील थुप्रै सुदर्शन राज तिवारी जस्तो पनि हुन्छन्।
त्यसमाथि निरीह बनेर एकदमै कठोर बनेर आयो भूकम्प।
अनि भूकम्प आइसकेपछि के भयो, त्यही नै हिट गरिदियो, त्यही नै प्रहार गर्यो। त्यस पछाडि डिस्कोर्स सुरु भयो यहाँभित्र। कस्तो डिस्कोर्स भने के चाहिँ पहिला बचाउने त, यो त मूल्यको कुरा भयो। अब तपाईँलाई चाहिँ नि अस्ति एउटाले लेखेको थियो, राष्ट्रसङ्घ साह्रै डोनाल्ड ट्रम्पलाई मन पर्दैन भने उहाँले चाइनाले लान्छ, त्यो ठाउँमा उहाँले दुई चारवटा कन्डोमोनियम घर बनाउन पाउनुहुन्छ भने जस्तै। अब यहाँ त्यस्तै भयो भन्दाखेरि त के हो भन्दाखेरि त्यो त ठाउँको कुरा, खेतीको कुरा, के गर्ने कुरा, त्यो ठाउँको प्रयोगको कुरा कहाँ गयो गयो। त्यतिखेर चुनौती पनि बढेको हो, अहिले चुनौती पनि बढेको छ। तर चेतना यति बलियो रहेछ कि मान्छेहरूले त्यो सजिलै जान दिएनन् नि त। अहिले चल्दैछ नि, चेतना छ नि, चेतना पनि त्यत्तिकै छ। यो अवस्था काठमाडौँको भयो। भैँचालोले धेरै ठुलो ड्यामेज गर्यो। सिद्धिचरण काजी दाई भन्नुहुन्थ्यो, 90 सालको भैँचालोले जुन ध्वस्त पारो बसन्तपुर पछि बन्यो, तर सबै पहिला जस्तो र संरचना भएन भन्नुहुन्थ्यो मलाई एक बेला उहाँले। लेख्नु पनि भएको छ उहाँले। त्यस्तै होला, पुनर्निर्माण गर्दा गाह्रो छ, अहिले पनि गाह्रो होला। कङ्क्रिट लिएर मान्छे पुगिहाल्छन्, सुदर्शन राज तिवारी विरोध गर्दै पुग्नुहुन्छ, त्यस्तो होला नि त।
म सम्झिन्छु तपाईँले सहरको जीवनशैलीमाथि लेख्नुभयो, त्यहाँको कल्चरल पार्टहरूलाई तपाईँले त्यति धेरै बडो सुन्दर तरिकाले आफ्नो प्रस्तुतिहरूमा लेख्नुहुन्छ। भक्तपुरमा पुगेर आरुका फुलका सपनाहरू लेख्नुभयो, चिरिएको आकाश लेख्नुभयो, होइन?
ले
बडो सशक्त त्यति नाटकहरू।
प्रस्तुत पनि गऱ्यौँ सुनिल पोखरेलको निर्देशनमा एउटा चाहिँ
आजभोलि कुन कुन ठाउँहरूले बढी खिच्छ तपाईँलाई, कुन कुन विषयले खिच्छ सृजनाका लागि
ठाउँ त भक्तपुरले खिच्छ अहिले पनि, खै किन हो।
है?
अनि अरू बाँकी ठाउँ छन्, जस्तै पाटनमा पनि छन्, काठमाडौँमा छन्। त्यो चाहिँ एउटा किन खिच्छ भन्दाखेरि अब आरुका फुलका जुन लेखेँ त्यसमा चाहिँ नि त्यो चाहिँ एउटा कसरी पसेँ भन्दाखेरि पहिला सिद्धिचरण काजी दाइले लानुभएको थियो भक्तपुर पहिलोपल्ट देख्न मलाई, अनि उहाँले देखाइदिनु भएको हो त्यो। उहाँले भित्र जहाँ लगेर देखाउनु भयो, यहाँ पोखरी भन्नुभयो पानी छैन, यहाँ वृक्षहरू बगैँचा भन्नुभयो रुख छैन, अनि यहाँ यस्तो यस्तो हुन्थ्यो पहिला भन्नुभयो छैन, त्यहाँ बस्ने पालेले भन्नु नाचगान हुन्छ हराउँछन् तर म कोही पत्याउँदैनन् भन्नुभयो।
ल।
भन्दाखेरि त्यो ठाउँको पोइटिक्स हो के त्यो, त्यो जो संस्कृति त्यसको बनिएका संरचनाहरूभित्र बसिराखेको छ त्यो। आरुका फुलका सपनामा त्यही न्यारेटिभहरू देखेँ, तिनी सङ्गीतहरू देखेँ। त्यहाँ के लेखेको छ भन्दा के मैले एउटा लाइनमा चाहिँ एउटा कलाकारले बनाउँछ अनि उसको हात काटिन्छ, अनि त्यसकी प्रेमिकाले भन्छ भन्छ, यहाँ घाम यहाँ चाहिँ कोरेको छ मेरो प्रेमीले, यो मूर्तिहरू घामले लेखिएका हुन् भन्छ, त्यसले खिचिरहन्छ मलाई जहिले पनि। अनि दोस्रो चाहिँ नि चिरिएका साँझहरूमा पनि त्यही देखेँ, त्यस्तै साँझहरू छन् जो चिरिएका छन्।
ओके, अगाडि त बढ्नुपर्छ, समयको सीमा छ फेरि। तर सहर मात्रै होइन, सम्पदा हराउँदैछ, सहर परिवर्तनहरू हुँदैछन्, तर मानिसहरू पनि परिवर्तन भइरहेछन्। तपाईँ, म परिवर्तन।
म परिवर्तन
सर त खासै सरलाई कसैले देखेर त्यति परिवर्तन देख्छ जस्तो लाग्दैन, उस्तै जवान उस्तै देखिन्छ, तर पनि कपालहरू फुले, देश विदेश घुम्नु भएको छ,
मैले परिवर्तन भएँ, भयो, परिवर्तन भएँ। अघि हाइकु पनि सुनाइसकेँ।
जीवन के रहेछ सर?
जीवन भनेको चाहिँ कस्तो भन्दाखेरि यो बिस्तारै चलिरहने यात्रा नै हो। मैले यात्रा गरेँ, अब हिँडेँ, यति सातु सामान बोक्छु, अब यहाँ पुग्छु, बास बस्छु भन्ने यात्रा होइन कि यो। इम्पर्सेप्टिभली त्यसै जाँदा जाँदै घाम जुन ताराहरू यो प्रकृतिसँग हिँड्दा हिँड्दै चाहिँ यात्रा हुने हो जीवन। अनि जीवनसँग एउटा चाखलाग्दो मानिसको चाहिँ जीवन के रहेछ भन्दाखेरि नेचुरली त जो पनि बाँच्छ नि, घर बार केही नभएको एक गाँस खान नपाउने कुकुरहरू, किच्चा कुकुरहरू पनि बाँचिराखेकै छन्। तर मान्छेले बाँच्ने चाहिँ के रहेछ भने उसको त्यो जिउने क्रममा जोड्दै जाँदो रहेछ उसले, कस्तो भने मूल्य, अनि यो आफूले चिनेको भन्दा अलिकति मासतिर अलिक ट्रान्सेन्ड गरेर अलिकति बाहिर उकासेर कल्पनाले अलिकति आकलन गरेर उसको विगतको पनि सौन्दर्य बुझेर भोलि भन्ने चाहिँ उसको चेतनामा भएर मसँग के कतिसम्म म जाँदैछु र मेरो वरिपरि भ्यालु के छ भन्ने बुझेर जाँदाखेरि मान्छे यी सबै लिएर जाने रहेछ जीवन। अनि अब त्यसलाई जसरी चलाए पनि हुन्छ, मान्छेको मूल्यअनुसार चलाउँछन् मान्छे। कोही सबै छोडेर चाहिँ नि चलाउने पनि हुन्छन्, कोही अत्यन्त इङ्गेज भएर चलाउने पनि हुन्छन्, जो चाहिँ पुगिसरी आयो अत्यन्त धनी भयो तैपनि पिसाच जस्तो चाहिँ लोभ गरेर अर्काको खाएर चलाउँछ, त्यो पनि जीवनै हो।
त्यो पनि जीवन हो। त्यसो भए भनिदिनुहोस्, खुसी कहाँ हुन्छ जीवनमा, अथवा खुसीको परिभाषा के हो?
हो त्यसै कारण त्यसमा धेरै चाहिँ आसक्त भएर लागि नरहने, अलिकति रिनाउन्स गर्न सक्ने, अर्कोलाई ठगिहाल्छु भन्ने चिन्ता भयो भने त मान्छे दुखित भइगयो नि, उसँग मभन्दा अलिक बढी छ त्यसको चाहिँ म लिन्छु भन्ने। अनि शक्ति, यो पावरको विषयमा धेरै लेखेका छन्। अलिक पहिला बर्ट्रान्ड रसेलले धेरै लेख्नु हो। त पावर भन्ने चिज एउटा जुन छ नि, जुन पावरको जुन एउटा प्यासन छ त्यसले मान्छेले बिताउँछन्। म शासन गर्छु, म शासन भने सर्वसाधारणमाथि पनि हैकम जमाउँछु, मभन्दा मान्छे माथि नहोस्, तलै होस्, मैले केही गरेर यहाँ किन नपाउँ भन्ने जुन भित्र दमित जुन एउटा इच्छा छ त्यसबाट चाहिँ मान्छे अशान्त हुन्छ। जापाल सार्त्रले के लेख्नु भएको छ भने कस्तोसम्म हुन्छ अरे ह्युमन साइकोलोजी भने, बसमा म चढिरहेको छु, भित्र एउटा साइकोलोजी आउँछ अरे, के भन्दै यी कोही नभइदिएको मलाई कस्तो ढुक्क हुन्थ्यो आनन्द भन्ने हुन्छ अरे उसलाई।
Oh my God.
त्यो Friction, त्यो चाहिँ द्वन्द्व र घर्षण नै नहोस्। जब तर फेरि विडम्बना के छ भने त्यही घर्षणबाट, त्यही सम्बन्धबाट, त्यही डायलगबाट ऊ आफू फाइदा लिन्छ, उसलाई चाहिन्छ त्यो।
प्रेम कहाँ हुन्छ जीवनमा फेरि?
प्रेम त जसरी आरम्भ नै प्रेमै हो नि,
जीवनको आरम्भ आफै प्रेमसँग जोडिन्छ।
हामी त आरम्भ नै प्रेम हो, आरम्भ नै प्रेम हो। अनि पछि गएर त्यसको पनि गलत बाटोतिर जान्छ मान्छेले। प्रेमलाई बुझ्नु भनेको चाहिँ कस्तो भन्दाखेरि म छु, कसमस छ, यो ब्रह्माण्ड विश्व छ, अरू मानिस छन्, त्यसै कारण अर्कोलाई चाहिँ घृणा नै गरेर, अर्कोलाई उपेक्षा गरेर, अर्को यो रेसको हो, यो किसिमको म जस्तो छैन भन्ने भावनालाई जन्म दिने बित्तिकै प्रेमको ठिक्क उल्टो हुन्छ।
एक्ज्याक्टली। अहिले चाहिँ अलिकति घृणा, प्रेम अलिकति सुसुप्त, अलिकति घृणा बढेको हो अथवा एङ्गर बढेको हो। पङ्कज मिश्राले पुस्तक लेखे नि एज अफ एङ्गर भनेर
अहिले यो त अहिले त अमेरिका नै उदाहरण छ नि, पश्चिमी देशहरू नै उदाहरण छ।
है।
अहिले उनीहरूको सबभन्दा ठुलो समस्या नै घृणा, एङ्गर र घृणा मात्रै छ अहिले।
हो भाइ।
त्यसको लागि प्रमोट गर्ने हामीले जसलाई मूल्यवान ठानेका थियौँ, फ्रिडमका केन्द्रहरू ठानेका थियौँ, त्यही नै त्यसको खेती हुँदैछ। त्यसको खेती हुने भनेको के भने अल्टरनेटिभ ट्रुथ, यो अर्को सत्य, फेक भन्ने निस्केको छ। अघि जर्ज अर्वेलले 1984 मा लेखेको थियो त्यो कुरा। अहिले त त्यो इन्स्टिट्युसनलाइज हुन्छ। आज ठुलो विश्वलाई हाँक्ने नेताले, राष्ट्राध्यक्षले बोल्छ, ऊ झुट बोलिरहेछ, अनि उसको प्रेस सेक्रेटरीले आएर भन्छ तपाईँहरूलाई त्यो पत्यार लागेन, तर त्यो अल्टरनेट ट्रुथ लिनुहोस् न, भइगयो नि भन्छ। माल जस्तो सत्य भनेको मालताल जस्तो भयो, सत्य त मालताल होइन नि।
ओहो, अब मलाई भन्नु त्यसो भए यो सत्यता, यो जीवन र यो राजनीति यो कसरी मेल खाइरहन्छ अथवा कसरी मेल?
र सबैभन्दा संवेदनशील सम्बन्ध सत्यताको राजनीतिसँग छ। राजनीति गर्नेहरूमा चुनौती नै त्यही हो, कतिसम्म सत्य हुन सकिन्छ, कतिसम्म नढाँट्न सकिन्छ, राजनीति हो त्यो। धेरै राजनीति ढाँटेर भएको छ, किन डिस्कोर्सहरू राजनीतिका ढाँटेर भएको छन्। अर्वेलले भनेको पनि त्यही हो। अब त सकियो भयो, 21औँ शताब्दी लाग्यो भन्ने ठान्यौँ, तर अहिले ढाँट्नु भन्ने नै एउटा लिटरेचर दर्शन जस्तो भएर निस्केको छ। मान्छेले अस्ति एउटा धरानमा युवक त्यो डाक्टरहरूमा एउटा टक दिएको थिएँ, त्यसमा चाहिँ मैले एउटा तथ्याङ्क भेटेको थिएँ, 21औँ शताब्दीमा 37 लाख मान्छेले मान्छेलाई मारेछ, प्रकृतिले 10 लाख मान्छे मारेछ। हाम्रो त्यसमा नेपालका पनि जोडेको थिएँ मैले। भन्दाखेरि मान्छे नै उद्यत छ मार्नुलाई।
ओहो,
अब जब भोकै छ यत्रो त्यान्द्रा जत्रो बच्चाले कसैलाई हल्लाउँदैन भित्र।
ठिक छ। यो तपाईँको आँखामा एउटा विश्वको दृश्य थियो। एउटा कुनै कविता सुनौँ अनि म अगाडि बढ्छु, समयको चिन्ता छ मलाई फेरि आज यो सोमा पनि।
यसमा चाहिँ नि एउटा अब आजको मान्छेको कविता छन्, झन्डै झन्डै त्यस्तै छ, खण्ड मात्रै गर्छु
बिल्कुल बिल्कुल हुन्छ।
त्यसलाई चाहिँ नि, किनभने यो अलि लामो भएकोले खण्ड मात्रै भन्छु। अर्कोतिर दुई खुट्टाले टेक्नै बिर्सेर फेरि चारवटैले नटेकी हिँड्नै नसक्ने भएको छ आजको मान्छे। जे भने पनि हाँसिरहन्छ, भित्र भक्कानुको मूल फुटे पनि। मुखले हजुर हजुर भन्छ, कतिसम्म पचाउन सक्छ थाहा छैन, कतिसम्म यसरी हिँड्न सक्छ भन्न सकिँदैन। यति धेरै रगड्दा ढुङ्गो भए खिसक्थ्यो, यति धेरै निचोर्दा बलुन भए फुटिसक्थ्यो, यति धेरै बनावटी हाँस्दा संवेदना भए गाला दुखिसक्थ्यो। खै के हो के हो, अरू बरु कोर्दा कोर्दा अक्षरको पहिरो जाला, बरु भक्तपुर दरबारको चरो उडेर जाला, बरु चेर्नोबिल र नेवादामा दुधको धारा बग्ला, तर उसलाई भने सजिलै बुझ्न सकिने छैन भन्ने एउटा खण्ड हो यो कविताको। यसरी चाहिँ नै
तलको खण्ड पनि पढिदिनुहोस्, गोलो लाउनु भयो।
आजको मान्छे के भनौँ, आकाश जस्तै खाली छ, ढुङ्गा जस्तै भरपुर छ, रगतले कोर्छ, आँसुले मेट्छ, फलामले उड्छ, मनले भुइँको बाँझो जोत्छ। उसको गुरुत्वाकर्षण यति धेरै छ कि ऊ उठ्यो कि पृथ्वी हल्लिन्छ। औँलाका काप कापमा पलाएका पाङ्रा गोडाहरू यति धेरै हिँडिसकेछ कि साँझसम्ममा मनको एक कुनाबाट अर्को कुनासम्म पनि भ्याएको हुन्न भन्ने आजको निकै वर्ष अगाडि लेखेको। अहिले भन्छु, अहिले त्यही मान्छे छ 21औँ शताब्दीमा, यो 20औँ शताब्दीमा लेखेको थिएँ जस्तो लाग्यो।
ठ्याक्कै सन्दर्भ। यो कहिले कहिले यस्तो लाग्छ कि जो सत्तामा पुग्छ अथवा जो शक्तिमा पुग्छ, जो नेतृत्वमा पुग्छ, त्योसँग तपाईँको जस्तो चक्षु होस्, तपाईँको जस्तो दृष्टि होस्, अनुभूत गरोस् कसैको मर्म अथवा जीवनको सत्यता जस्तो लाग्छ मलाई अभि सर। अब अलिकति तपाईँको जुन क्षेत्र साहित्यको पक्षमा अलिकति विश्लेषण गरौँ। तपाईँ कहाँ मात्रै पुग्नु भएको छैन संसारमा? युरोपको तल तपाईँले कहिले कहिले कथाहरूमा न्यारेट गर्नुहुन्छ अथवा हामीलाई भन्नुहुन्छ, तल झर्दै थिएँ कि खोलाको छेउमा फलाना आइपुग्यो, 20 वर्ष नेपालमा बसेर गएको त्यो प्राध्यापक हो, त्यो चिन्तक हो, उसले यसो भने भन्नुहुन्छ नि।
यात्रै हो रहेछ।
यात्रा यति धेरै ट्राभल गर्नुभएको छ, यति धेरै मान्छेको, यति धेरै सांस्कृतिक सामाजिक पृष्ठभूमिबाट आएका अनेकन मान्छेहरूसँग संवाद गर्नुभएको छ, तिनको भाषा बुझ्नु भएको छ, पढ्नु भएको छ। नेपाली साहित्य चाहिँ कहाँ देख्नुहुन्छ, तिनको दृष्टिकोण के छ, विश्व साहित्यमा हामी कहाँ छौँ?
नेपाली साहित्यमा एउटा चाहिँ मैले चाहिँ मलाई विश्वास हुने चाहिँ के छ भने यहाँ एउटा सिर्जना गर्न सक्ने प्रतिभाहरू छन्, मनहरू छन् यहाँ। तर पछिल्लो समयमा के भयो भने अलिकति कन्फ्युजन भएको छ। प्रेसको सुविधा छ, जेसुकै पनि छापिन्छन्, अनि त्यो त आइहाल्छ बजारमा, पढ्नु पर्यो, अक्षर हो।
ए
त्यसो हुँदाखेरि अलिकति छ्यानब्यान गर्न अलिकति गाह्रो पर्ने हो, त्यहाँभित्रबाट छान्नुपर्छ, राम्रो राम्रो लेख्नेहरू छन्।
नभए त बिम्बहरू नै सकिए, विषयहरू नै सकिए, पात्रहरू नै सकिए जस्तो गरिदिनुहुन्छ कहिले कहिले।
त्यसरी चाहिँ भएको कारण के भनेदेखि मान्छेले आफूलाई रोक्यो। ऊ मैले ठट्टै ठट्टामा अस्ति परिक्रमा ग्रुपका धरानका विद्यार्थीहरूलाई भने म 64मा मैले उमेर फ्रिज गरिदिएँ, अब बढ्दिनँ भनेर जोकमै भनेको थिएँ। त्यसै अब
तपाईँका अघिल्ला डिपार्टमेन्ट हेड दुर्गाबहादुर भण्डारीले 50मा फ्रिज गरिदिनु भएको थियो।
उहाँ 55सम्म दिनुभएको थियो, त्यहाँदेखि बढ्न दिनुभएको थिएन। भनेपछि एउटा के त भने अब म बढ्दिनँ, फ्रिज गरिदिएँ भन्यो भने त साहित्यको राम्रो रचना भएन, खुल्नु पर्यो। किनभने यति धेरै विषय छन् कि
तर केही पछिल्ला सृजनाहरू त फेरि साह्रै आकर्षक सुन्दर पनि छन्।
छन् आकर्षण, त्यही भन्न खोजेको मैले।
तिनको विश्व बजार चाहिँ छ, कहीँ रहन्छ कि हामी 20-50 हजार मान्छेले बडो मुस्किलले किनेर पढेर सिद्धिने हो?
अनि साहित्यको विडम्बना के छ भने पहिला त्यो जहाँ लेखियो त्यहीँकै लागि हो रहेछ, तिनले राम्ररी बुझेर उपभोग गरे भने पनि खुसी हुनुपर्ने रहेछ।
ए,
मलाई चाहिँ के भन्नुहुन्छ, विश्व साहित्यमा हामी कहाँ छौँ?
एउटा पक्ष चाहिँ
मैले भने हामी यहीँ छौँ, जहाँ छौँ, किनभनेदेखि राम्रो साहित्य राम्रो हुन्छ हामीसँग, नराम्रो हामीसँग नराम्रो हुन्छ, त्यही हो विश्व साहित्य। अब दोस्रो प्रश्न आउँछ, अरूले पनि पढुन् न त यो भन्दाखेरि फेरि उही पद्धतिको कुरा आउँछ, राम्ररी कसले अनुवाद गरिदिन्छन्। एकपटक एउटा अनुवाद भएको डायस्पोराका कविहरूको भनेको एउटा यत्रो ढड्डु किताब लिएर त्यही ब्रिटेनको एउटा लेक्चर टुरमा गएको थिएँ, त्यहाँ दिएँ, चन्द्र लक्ष्मण भाइलाई दिएँ, उहाँहरूलाई यसो बेलुका दिनुभन्दा अगाडि हेरेको नदिउँ कि जस्तो पनि लाग्यो, अनुवाद त्यसै गरिदिएका छन्। अब आफ्नै मान्छे पनि छन् त्यहाँ, मेरै विद्यार्थी पनि होलान्। अब अनुवाद मैले के भने ती अयोग्य होइनन्, योग्य छन्, तर फटफट गरिदियो, कति दिनमा गरिदियो, के गरिदियो।
बिल्कुल
यतापट्टि अलि ध्यान दिनु सकेदेखि केही सेलेक्टेड चिजहरू चाहिँ बाहिर।
त्यसले ओके, त्यो एउटा पक्ष। अर्को चाहिँ तपाईँले अघि जुन गहन दृष्टिकोण राख्नुभयो राजनीतिको, राजनीति गर्ने मान्छेहरूको, अघि मैले भने जस्तो ठिक छ, त्यो हामी कहिले कहिले दोष लाउँछौँ, गैँडाको जस्तो छाला छ तिनको भनेर मैले चाहना राखेँ कि तपाईँको जस्तै दृष्टि होस्, चक्षु होस्, त्यतापट्टि भयो। यतापट्टि आयो भने चाहिँ फेरि साहित्य रचनामा लाग्ने मान्छेहरू चाहिँ फेरि आफ्नो कर्म के हो भनेर त्यो अलिकति थप चेत भएको वर्ग भनेको पनि आफ्नो काम कर्तव्य बिर्सेर फेरि अलिक बढी राजनीतितिर पो अल्झेको पनि घटनाहरू छन्।
साहित्यमा कस्तो हुन्छ भने साहित्यबाट चाहिँ नि प्रयोग गर्दा आफैलाई थ्रिल हुने, वाह के लेखेँ भन्न पनि साहित्यले दिन्छ। अनि साथी साथी भेला भएर क्या लेख्यौ यार, तैँले पनि लेखिस् मैले पनि लेखिस्, तेरो र मेरो सिद्धान्त मिल्छ भन्न पनि हुन्छ।
हो,
त्यो भ्रममा पनि धेरै समय जान्छ। अनि यो सबैबाट मुक्ति हुनुपर्छ। मुक्ति सबैभन्दा ठुलो गाह्रो कुरा। मुक्ति हुने मान्छेले आफैले बुझ्नुपर्छ, किनभने अहिलेको समय कस्तो आएको छ भने अर्काको मुक्तिमा हान्छु भन्ने मान्छे निस्किन थालेको छ।
ओके,
त्यसै कारण अब हाम्रो चाहिँ पछिल्लो समस्या के हुन्छ भने प्रजातन्त्र भयौँ, गणतन्त्रात्मक भयौँ, सबै फ्री छौँ, तर तपाईँको मुक्ति भएको अवस्थालाई ईर्ष्या गरेर हेरेर कहाँनिर हान्न सकिन्छ भन्ने पनि निस्किरहेको
इन्ट्रेस्टिङ।
यो अवस्था।
मलाई फेरि म कहाँ तपाईँले अघि भन्नुभयो नि, मैले ध्वनिबाट शब्द सिकेँ, अक्षर चिने।
न
तपाईँ आमाले पढ्ने रामायणको लयमा तपाईँ हुर्किनुभयो, वेस्टर्न लिट्रेचरबाट ट्रेन्ड हुनुभयो, वेस्टर्न ट्रेन्ड हो नि, तपाईँले साहित्यहरू पढ्नुभयो नि, अङ्ग्रेजी अथवा पुस्तकहरू। यता नेपाली साहित्यमा त्यो कहाँनिर फिट इन हुन्छ? अथवा मैले अझ लक्षित गर्न खोजेको किन हामी मोडर्न लिट्रेचर्सहरूसँग रमाइरहँदाखेरि हाम्रो आफ्नो मौलिक पूर्वीय दर्शनहरूको साँचो बिर्सेको अथवा त्यो ढोका, त्यो द्वार हामीले पछ्याउन नसकेको अवस्था पनि हो कहीँ कतै?
एउटा के भएको थियो भने नेपालीमा सबभन्दा डोमिनेन्ट प्रभाव भनेको अङ्ग्रेजीबाट आयो, किन अङ्ग्रेजी पढाइन्थ्यो, एउटा विषय थियो। अनि अङ्ग्रेजीमा नेपाली अङ्ग्रेजी सिक्ने नै अङ्ग्रेजी साहित्यबाट सिक्थे। एउटा सिगरेट दिनुहोस् भन्दा can you give me one solitary cigarette भन्थे, सोलिटरी रिपरबाट, वर्ड्सवर्थको। त्यस कारण त्यसले एउटा प्रभाव ल्याएको हो, अङ्ग्रेजी भाषाबाट ल्यायो।
ओके,
त्यसले नोक्सान त गरेन, किनभने लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समहरू उहाँहरू पनि, सिद्धिचरण श्रेष्ठ उहाँहरूलाई पनि अङ्ग्रेजीको प्रभाव परेकै हो, नपरेको होइन।
नोक्सान गरेन। सृजनामा पनि त्यसको लर्निङ्सहरू हुन्छ नि त, त्यसले गाइड गर्न सक्छ, इन्सपायर गर्न सक्छ।
सिर्जनामा पऱ्यो प्रभाव, लर्निङको प्रभाव इन्सपायर गर्न सक्छ। म एउटा जोगी भएर सानोमा एकपटक हिँडेको थिएँ, आमाले फर्काउनु हो। अनि पछि फर्काउँदाखेरि सुन्तलाको रुखमा चढेर बस्थेँ। अनि पछि लक्ष्मीप्रसाद देवकोटाको कविता भेटेपछि फर्किने ठाउँ देखेँ, अनि लक्ष्मीप्रसाद देवकोटाले वर्ड्सवर्थलाई लिनुभएको रहेछ। यसरी कनेक्टिभिटी हुँदो रहेछ। तर त्यो जगती तल भनेर देवकोटाले लेख्नु, जगती तलमा प्रकृति बाहिर सबै जब सृजनशील त्यसमा उत्तेजना हुन्छ, त्यसमा सिर्जनाको तरङ्ग भेटिन्छ, त्यसमा पूर्व पश्चिम सबै मिल्ने ठाउँ हुन्छ।
तर जो मान्छेले त्यो बुझ्दैन के गर्छ, उतैको मात्रै शैली, उतैको मात्रै लेखेको, नयाँ सडकलाई लन्डन भनेर लेखे पनि भयो। हुन त भानुभक्तले पनि लेख्थ्यो कहीँ भोट र लन्डन चिन सरी भन्नुभयो नयाँ सडकलाई। त्यो अतिरञ्जना गर्दा हुन्छ, तर त्यो अतिरञ्जनाभित्र तपाईँको ठाउँको चेतना हुनुपर्छ, त्यसपछि बिग्रिँदैन।
यो गजब है, जोगी चेतना हाम्रो सञ्जिव उप्रतीजीलाई पनि आयो। यो कुन कुन अवस्थामा आउँछ जोगी बन्न रहर?
यो चाहिँ अलिकति के भन्नु,
बनिहाल्नु भएन, तपाईँ रहर गर्दै हुनुहुन्थ्यो कि बिचबाट कतै हिँडेपछि आमाले फर्काउनु भएको?
आमाले चाहिँ मलाई शिक्षा मात्रै दिनु भएन कि जोगीबाट पनि बडा प्रेमसँग फर्काउनु भयो, जीवनतिर लगाइदिनु भयो, कवितातिर काव्यतिर फेरि लाग्यो, स्नेहतिर लाग्यो। जगत संसार भनेको हिजो एउटा कान्तिपुरमा समाचार पढ्ने एकजना 50 वर्षपछि घरमा आएछन् जोगी भएको, आउँदा श्रीमती मरिसके, छोरा नाति नातिना सबैले घेरे, ल त गएँ भनेर हिँडेछन्। त्यहाँ फोटो पनि छ कान्तिपुरमा कि कहाँ त्यही पत्रिकामा छ एउटा। अनि त्यस्तो भनेपछि के छ भने एउटा जोगी हुने चाहिँ केटाकेटीको मनमा तरङ्गहरू धेरै हुन्छन्, प्रभाव धेरै हुन्छन्। अहिले पनि केटाकेटीको मनमा प्रभाव छन्। त्यस कारण कोही ड्रग खान्छन् होला, कोही के गर्छन्, कोही के गर्छन्, कोही सङ्गीत गर्छन् होला।
हो हो।
त्यो बेला चाहिँ प्रभाव जो नजिकै थियो त्यसले पार्यो, साधु थिए तिनीहरूले पारे। सञ्जीवलाई पनि त्यस्तै कसैले पारेका हुन सक्छन्। फेरि अत्यन्त सृजनशील प्रत्युत्पन्नमति त्यस्तो मान्छे खोज्ने त बालककालदेखि नै उसको मन त त्यही लिएरै आयो नि त, त्यसरी पनि खोज्दाखेरि पुगेका हुन्। त्यसरी कारणले यी चाहिँ कस्तो भने सिमानाहरू हुन्छन्, जो सिमानाहरू देखिँदैनन्, आफै आफ्नो सीमा अतिक्रमण गरिरहन्छ। हामी आफै आक्रामक आफ्नै माथि हुन्छ, आफ्नै सीमा बनाइन्छ, तोडिन्छ, यस्तो हुन्छ। त्यसै कारणले कहाँनिर हुन्छ हेर्न सकियो भने राम्रो हो। मेरो सल्लाह चाहिँ के भने साह्रै आत्तिरहनु पर्दैन, सबैले सबै चिज गर्छ भने गर्दैन, कसैको अरू यति भयो म चाहिँ यसो गर्छु भन्नु पनि पर्दैन। सुन्दर छ संसार, मलाई त्यस्तै लाग्छ। गाह्रो छ, कम गाह्रो छ, बहुत गाह्रो भोगेँ मैले पनि दुःख। पढ्दा खाना थिएन, बेलायतमा पनि मार्गरेट थ्याचर आएपछि छात्रवृत्ति काट्यो, भगभगी भुइँमा लडेँ खान नपाएर, यहीँ नै पनि दुःख भोगेँ। तर त्यो उसबाट सिकियो। विश्वविद्यालयबाट सिक्ने थिइनँ म त्यति विश्व ब्रिटेनमा जति त्यसरी सिकेँ।
सर, अघिल्लो सो जस्तै परिस्थिति आयो, झन्डै एक घन्टा हामी गफ गऱ्यौँ, तर केही सोध्न सके जस्तो लागेन, केही तयारी नै गर्न सकिने जस्तो लाग्यो। फेरि यति धेरै ज्ञान भण्डार भएको मान्छेलाई मैले सोध्न ढङ्ग नपुऱ्याएको हुन सक्छु, तर जाँदा जाँदैको पछिल्लो एउटा मिनट यहाँलाई दिन्छु कि एउटा साहित्यकारलाई बोल्न मन लाग्छ, लेख्नुहुन्छ सिर्जनाहरूमा, तर राजनीति बोली नै सही, यो मुलुकका राजनीतिज्ञहरूलाई, नेतृत्वमा बस्ने मान्छेलाई के सुझाउनुहुन्छ? तपाईँ अस्ति लमक लमक यो काठमाडौँका यी धरोहरहरू हेर्दै अगाडि पछाडि जता हेरे पनि सम्पदा देखिन्थ्यो, ती बिम्बहरू हेर्दै खोज्दै हिँड्ने मान्छे अहिले भिडमा मान्छे मान्छेमा ठोकिन्छौँ, त्यो कहाँ गए, भत्किया छन्, तिनीहरूको पुनर्निर्माण भइरहेको छैन। केही त्यस्ता सुझावहरू अथवा मनमा लागेको केही कुराहरूबाट अन्त गर्न सक्नुहुन्छ आजको सो?
त्यस्तो निराधार जस्तो कहिलेकाहीँ हेल्पलेस जस्तो फिल गर्छु म आफू। अनि कारक जो छन् जसले हातमा लिएका छन् तिनीहरूले केही गर्दैनन् कि भनेर गुहार्दै सम्झाउँदै लेख्दाखेरि अस्ति प्रचण्डलाई चिठी लेखेको हुँ म, कोही पार्टीको मान्छे भएर होइन। त्यहाँ के भनेको छु भने डिक्टेटरसिपहरू जन्मिन्छन्, मान्छे स्वतन्त्र छ, हामी साहित्यिक हौँ, मिडियाका मान्छे हौँ, नियन्त्रण हामी मान्दैनौँ भनेर लेखेको छु। त्यस्तै कसैलाई उसलाई त ऊ त एउटा प्रतीक मात्रै हुन्, अरू सबैलाई मेरो भनाइ त्यही हो। तपाईँहरूले राजनीति गर्नु भनेको सिर्जना गर्नु हो, सिर्जनालाई नबिर्सिनुहोस्, किनभने अठ्याउने मात्रै राजनीति होइन, मिसन एउटा राजनीति हो। मेरो मिसन छ, म यति गर्छु भने भित्रदेखि तपाईँसँग आओस्, नढाँट्नुहोस्, अल्टरनेटिभ ट्रुथ फल्स फेक नगर्नुहोस्। तपाईँको सबभन्दा ठुलो चुनौती त्यही हो।
अनि आम नागरिकलाई के सुझाव दिनुहुन्छ? हामी जहिले पनि नेतालाई मात्रै पोइन्ट गर्छौँ, अरू अमलाले त हामीलाई पोइन्ट गरेको हुन्छ नि, नागरिकको पनि भूमिका छ नि।
आम नागरिकको त सबभन्दा ठुलो दायित्व छ। आम नागरिकले त बुझ, मुक्ति कहाँनिर कसले हनन गर्दैछ, त्यो बिना के हुन्छ त्यो बुझ्नु पऱ्यो नि सबैले। मुक्ति त कति सजिलो हुन्छ भने यो हलुवा जस्तो हो, अर्काले त समातेर लिन सजिलै चाहन्छ। के हो के विडम्बना मानिसको इतिहासमा अर्काको मुक्ति लिन मान्छे उद्यत हुन्छन्, मजा आउँछ अर्काको मुक्ति लिन। त्यो जसको जान खोज्दैछ त्यो मान्छे सचेष्ट हुनुपर्छ। मुक्तिमाथि, स्वतन्त्र चिन्तनमाथि मलाई कता कता ट्रेन्डहरू देख्दा प्रहार हुन्छन्, हुनेवाला छन्, त्यसमा मान्छे सबै सचेत हुनुपर्छ भन्ने मेरो धारणा।
पछिल्लो पटक मच्छिन्द्रनाथको जात्रा हेर्दाखेरि तपाईँले आफूलाई सम्हाल्न सक्नु भएन, रुनुभयो, आँसु बगाउनुभयो।
ती यात्राहरू प्रतीकात्मक यात्राहरू हुन्। मान्छे समयभित्र चक्का लिएर हिँडेको छ भन्छ तपाईँ। आकाश, बादल, वर्षा, भोलिको बालीको चेतना र होप लिएर हिँडेको छ, त्यो रथ त्यसै होइन नि त्यो त। त्यसकारण त्यो चाहिँ रहोस्, त्यो यात्रा जारी रहोस् भन्ने मेरो धारणा हो। र जो कारक छ, जो मान्छे छ, त्यसले त्यो बुझिदिउन्। गाह्रो छ तर कोसिस गर्नुहोस्। राजनीति छ तपाईँको हातमा, सबै चिज छ, त्यो बुझ्नुहोस्, तपाईँको योगदान रहनेछ। बुझ्नुहुन्न भने जुन दिन मान्छेले तपाईँलाई बुझ्छन् त्यस दिन तपाईँलाई पनि छोड्छन्,
चक्का गुड्न छोड्छ,
चक्का गुड्न छोड्छ। त्यो ठुलो नोक्सान हुने।
अभि सर, यो दोस्रो एपिसोड पनि म सकिएको घोषणा गर्दिनँ। तेस्रो पटक फेरि कुनै समय तपाईँसँग माग्न आउँछु।
मलाई पनि खुसी लाग्यो,
आजका लागि तपाईँले दिनुभएको विचार, समयका लागि कृतज्ञ छु।
मलाई यो कुराकानी धेरै प्रेरणादायक भयो। धन्यवाद तपाईँलाई।
Thank you sir.